दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज पुस 19 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम, पछिल्लो समयमा घटेका विभिन्न काण्डका घटनाहरू, सरकारले के कसरी निर्वाचन सम्पन्न गर्ला, नेकपा एमाले र काङ्ग्रेसलाई थ्रेट हो त चुनावमा, के काङ्ग्रेस र एमाले संसद पुनर्स्थापना चाहन्छ, यस्तो छ के कानुनी, यसबारेमा पनि विशेष जानकारी। आजको मौसमबारे विशेष अपडेट रहनेछ। नेपाली काङ्ग्रेसमा ठूलो विस्फोट, भिरकुटी मण्डप बुब गगन कुमार थापाको अल्टिमेटम मुभ, बालनको स्वीकारोक्तिमा रासपा प्रशंसामा रवि लामिछाने, ओली देउबा र प्रचण्डको सहकार्य कति सहज र असहज, राप्रपादेखि मधेसवादी दल समेत मिसिने सम्भावना, दुर्गा प्रसाई समूहको मागले सरकार सशंकित, निर्वाचनबाट म्यान्डेट लिन सुझाव, समानुपातीतर्फ 58 चुनाव चिन्ह सहित मतपत्र छापिने निर्वाचन आयोगको घोषणा, चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर बढ्ने राष्ट्र ब्याङ्कको आकलन, नैतिक दबावमा ओली जाँचबुझ आयोगमा बयान देलान्त केपी शर्मा ओलीले। के हो सुदन गुरुङको सिबिएल फोर्स, आखिर के गर्न खोज्दैछन् सुदन गुरुङ? यिनै तरमारा पोस्नका लागि थियो त भुइँ मान्छेको बलिदान। केपी शर्मा ओली के नसुध्रिने हुन्, देउबा नसुध्रिने हुन्, फेरि महागठबन्धन गरेर निर्वाचनमा जाने तयारी। नेपाली काङ्ग्रेसमा विभाजन दोहोरिन लागेको हो त? नक्कली नोटको बिगबिगी बजारमा सक्कली नोट चिन्ने गाह्रो, रासोपाभित्र उज्यालो खोज्न कुलमान घिसिङ पक्ष, पार्टी एकतापछि पनि ज्वाला खेलबाटै काम गर्दैछन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र नेपाली काङ्ग्रेसको सङ्कट टार्ने जिम्मा देउबाकै काँधमा दुर्गा प्रसाईले दिए सरकारलाई यस्तो चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि समानुपातीतर्फ 58 चुनाव चिन्ह सहित मतपत्र छापिने भएको छ। निर्वाचन आयोगले हिजो शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले उक्त जानकारी दिएका हुन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन 93वटा राजनीतिक दलले नाम दर्ता गराएका थिए। तीमध्ये 64वटा दलले मात्रै समानुपातिकतर्फको बन्द सूची पेश गरेको उनले जानकारी दिएका छन्। बन्द सूची पेश गर्ने दलहरूले 54वटा दलले आफ्नै निर्वाचन चिन्ह प्रयोग गरी निर्वाचनमा प्रतिस्पर्धा गर्ने भएका छन् भने बाँकी 10वटा दलले विभिन्न स्केलेटरमा रही 4वटा साझा निर्वाचन चिन्ह मार्फत निर्वाचनमा भाग लिने गरी तयारी बन्द सूची पेश गरेका छन्। प्रवक्ता भट्टराईका अनुसार यसअघि बन्द सूची पेश हुनु अघि नै मतपत्र छपाईको काम गरिएको भएकाले सबै दलका चुनाव चिन्ह समेटेर मतपत्र छापिने जानकारी दिएका छन्। तर यसपटक भने समानुपातिक बन्द सूची पेश गरेका दलहरूको चुनाव चिन्ह मात्र राखेर मतपत्रको छपाई गरिने उनले बताएका छन्। उनका अनुसार हालसम्मको विवरण अनुसार समानुपातिकतर्फ प्रयोग हुने निर्वाचन चिन्हको संख्या 58 रहने लगभग निश्चित भएको छ। यद्यपि निर्वाचन आयोगले बन्द सूचीको रुजु प्रक्रिया जारी राखेकाले कुनै दलको सूची अस्वीकृति भएमा यो संख्या घट्न सक्ने बताइएको छ। उनका अनुसार समानुपातिकतर्फ भाग लिन कुल 93 दलले नाम दर्ता गराएका थिए। तीमध्ये कुल 64वटा दलले समानुपातिकतर्फको बन्द सूची पेश गरेका छन्। त्यसरी बन्द सूची पेश गर्नेमा 54वटा राजनीतिक दलले आफ्नो निर्वाचन चिन्हबाट निर्वाचनमा प्रतिस्पर्धा गर्ने गरी र बाँकी रहेका 10वटा दलले विभिन्न क्लस्टरमा रहेर 4वटा निर्वाचन चिन्हमा निर्वाचनमा भाग लिने गरी दर्ता गराएका छन्। कानुनको भाषामा भन्नुपर्दा एकभन्दा धेरै दलले एउटै चुनाव चिन्ह लिएको कुरालाई एकल चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुने भन्दो रहेछ। त्यसो भएको हिसाबले 10वटा दलले एकल निर्वाचन चिन्हबाट चुनाव चिन्हबाट निर्वाचनमा भाग लिनको लागि विभिन्न 4वटा निर्वाचन चिन्ह लिएर र बाँकी रहेका 54वटा दलले आफ्नो आफ्नो अलग अलग निर्वाचन चिन्ह लिएर निर्वाचनमा सहभागी हुने गरी बन्द सूची पेश गरेको अवस्था छ। विगतमा बन्द सूची पेश गर्नुभन्दा अगाडि नै मतपत्र छापेको यहाँहरूले देख्नु भएको छ। त्यसले धेरै ठूलो मतपत्र छाप्यो, मतदातालाई पनि गाह्रो भयो। यसपटक बन्द सूची पेश गरेका दलहरूले चुनाव चिन्ह प्रयोग गरेर मात्रै मतपत्र छपाई गरिने भएको छ। अहिले 58वटा चुनाव चिन्ह मतपत्रमा रहने निश्चित जस्तै भएको छ। तर अहिले पनि हामी सूची रुजु गरिरहेका छौँ। कसैको अस्वीकृति हुने अवस्था आयो भने त्यसको रद्द हुन सक्ला, होइन भने यो पटक हामीले समानुपातिकतर्फ रहने निर्वाचन चिन्हहरू जम्मा 58 हुने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। उनले बन्द सूचीमा समानुपातिक क्लस्टर नमिलेको अवस्था र बन्द सूचीमा भएको उम्मेद्वारले नाम फिर्ता लिन चाहेको बेलामा मात्रै बन्द सूचीमा रहेका नाम परिवर्तन गर्न सकिने बताएका छन्। अन्यथा नाम परिवर्तन गर्न नमिल्ने उनको भनाइ छ। अन्तिम सूची प्रकाशित भएपछि भने केही गर्न नमिल्ने उनले जानकारी दिए। निर्वाचनमा पर्यवेक्षण गर्नको लागि 40वटा पर्यवेक्षण संस्थाले अनुमति पाएको समेत निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। फागुन 21 गतेको निर्वाचन नजिकै गर्दा देश चुनावी तालिकामा मात्रै होइन संवाद र चेतावनीको दोबाटोमा उभिएको छ। एकातिर शान्तिपूर्ण र निष्पक्ष निर्वाचन गराउने प्रतिबद्धतासहित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार तीव्र तयारीमा लागेको छ भने अर्कोतिर जनमत संग्रह, ऋण मिनाह र मुद्दा फिर्ताको मागसहित सडक तताउने चेतावनी दिँदै दुर्गा प्रसाई नेतृत्वको अभियान फरक धारको नेतृत्व गर्ने तयारीमा रहेको छ। सरकार फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई केन्द्रमा राखेर तीव्र तयारीमा जुटेको छ। शान्तिपूर्ण, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउने मुख्य लक्ष्यसहित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले प्रमुख राजनीतिक दलहरू मात्र होइन, सरकारलाई असंवैधानिक ठान्ने समूह र राजसंस्थाको वकालत गर्ने पक्षहरूसँग समेत संवाद गरिरहेको छ। निर्वाचनलाई मुलुकको राजनीतिक निकासका रूपमा अगाडि सार्दै सरकारले असन्तुष्ट व्यवस्थापनलाई प्राथमिकतामा राखेको देखिन्छ। यही सन्दर्भमा पछिल्लो समय सरकार राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई बीचको संवाद र त्यसले राजनीतिक तरङ्ग सिर्जना गरेको छ। बिहिबार समेत गरेको पछिल्लो पटक नै 3 पटक प्रधानमन्त्रीसँग भेट गरिसकेका प्रसाईले सरकार निर्वाचन केन्द्रित एजेन्डामा अगाडि बढिरहँदा जनमत संग्रह, ऋण मिनाहा र मुद्दा फिर्ता लगायत मागलाई तत्काल सम्बोधन गर्न अल्टिमेटम सहितको दबाब दिएका छन्। अभियानका संयोजक दुर्गा प्रसाईले प्रधानमन्त्रीले आफ्ना माग सम्बोधन गर्न भोलि आइतबारसम्मको समय सीमा मागेको दावी गरेका छन्। उक्त समय समयभित्र सम्झौता नभई आन्दोलनमा जाने चेतावनी दिँदै उनले नेपाल सबैको भएको र एउटा पक्षलाई अलग्याएर चुनावमा जान नसकिने चेतावनी दिएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई धर्म, राज संस्था र प्रदेश संरचना लगायत विषयमा जनमत संग्रहको प्रस्ताव समेत राखेको बताएका छन्। प्रसाईको अर्को दावी अझै विवादास्पद छ। उनले अहिले देश संविधान अनुसार नचलेको र सरकार जुन बाटोबाट बन्यो त्यो अनुसार जनमत संग्रहमा जानुपर्ने तर्क समेत गरिराखेका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग बिहिबार भएको छलफलमा सरकारका प्रतिनिधिहरूले दुर्गा प्रसाईलाई धर्म र राजसंस्था जस्ता विषयको म्यान्डेट आगामी निर्वाचनबाट लिन सुझाव दिएका छन्। धर्म र राजसंस्थाका बारेमा तत्काल केही गर्न नसकिने सरकारी वार्ता टोलीको जिकिर छ। निर्वाचनबाट 2/3 ल्याएर आफ्नो एजेन्डा कार्यान्वयन गर्न सरकारी वार्ता टोलीले दुर्गा प्रसाई समूहलाई सुझाव दिएको छ। छलफलका क्रममा प्रसाईले तत्काल सम्बोधन हुनुपर्ने 5 माग मध्ये 3मा विशेष जोड दिएका छन्। पहिलो, चैत्र 15 गतेको आन्दोलनका क्रममा आफू लगायत अभियन्ता माथि लगाइएका मुद्दा फिर्ता हुनुपर्ने। दोस्रो, बैंक सहकारी तथा लघुवित्त सम्बन्धी समस्या समाधान, 20 लाख रुपियाँ भन्दा मुनिको ऋण मिनाहा, 35 दिने सार्वजनिक सूचना, लिलामी प्रक्रिया स्थगन तथा ऋणीको घरमा हुने पिरलो अन्त्य। नम्बर 3, तेस्रो किराँत बौद्ध धर्म लगायत प्रदेश संरचना खारेजी र राजसंस्थाबारे जनमत संग्रह गर्न माग गरेका छन्। तत्काल आफ्ना मागहरू सम्बोधन नभए विद्रोहमा जाने उनले चेतावनी दिएका छन्। कुनै पनि हालतमा निर्वाचन हुन नदिने उनको भनाइ छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन भाडिने हो कि भन्ने आम जनतालाई चासोको विषय समेत बनिरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलह अब पार्टी फुटकै संकेततर्फ उन्मुख भएको आशंका गर्न थालिएको छ। नियमित महाधिवेशन हुने आधार नदेखिएको दावी गर्दै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा समूह विशेष महाधिवेशनको तयारीमा जुटेको छ। सोही अनुसार राजधानीको भिरकुटी मण्डपमा हल समेत बुक भइसकेको छ। तर संस्थागत पक्षले क्रियाशील सदस्यता टुङ्गाउने जिम्मेवारी महामन्त्रीकै भएको भन्दै विशेष महाधिवेशनको प्रस्तावलाई जिम्मेवारीबाट उम्कने खेल भनेको छ। निर्वाचन अघि महाधिवेशन असम्भव भएको देउवा पक्षले अडान कायम राखेको छ। नेपाली काङ्ग्रेसभित्र सार्वजनिक भएको कार्यतालिका अनुसार पुस 26 गतेदेखि 15औं महाधिवेशन नियमित महाधिवेशन हुन नसक्ने भन्दै महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा समूह विशेष महाधिवेशनको तयारीमा जुटेका छन्। उनीहरूले पुस 27 गतेदेखि 28 गतेसम्म देशको काठमाडौँको भिरकुटी मण्डपमा विशेष महाधिवेशन सम्पन्न गर्ने गरी हल समेत बुक गरिसकेको अवस्था छ। महामन्त्री गगन थापा हाल विशेष महाधिवेशनमा पेश गर्ने राजनीतिक प्रस्ताव लेखनमा खटिएका छन् भने अर्का महामन्त्री विश्वप्रकाश शर्मा सभापति शेरबहादुर देउवासँग अन्तिम संवादको कसरतमा जुटेका छन्। विधानअनुसार 40% महाधिवेशन प्रतिनिधिले मात्र भाग गरेमा विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था समेत भित्र टेकेर 54% महाधिवेशन प्रतिनिधिको विशेष महाधिवेशनको हस्ताक्षर बुझाएको समूह सार्वजनिक कार्यतालिका अनुसार नियमित महाधिवेशन हुन सक्ने निष्कर्ष सहित अगाडि बढेको हो। पार्टीका पदाधिकारी कसैले पनि विधान मिच्न नपाउने र बहुसंख्यक प्रतिनिधिहरूले केन्द्रीय कार्यालयमा बुझाएको हस्ताक्षरलाई लत्याउनु लोकतान्त्रिक चरित्र विपरीत हुने काङ्ग्रेस नेता अजय बाबु सियाकोटीले बताएका छन्। विशेष महाधिवेशनको पक्षमा महामन्त्रीहरूको समूह मिति नै तोकेर अगाडि बढ्दा संस्थापन पक्ष भने कार्यतालिका परिमार्जन गरेर भए पनि नियमित महाधिवेशन नै गर्नुपर्ने अडानमा दोहोरिएका छन्। नियमित महाधिवेशन गर्ने गरी केन्द्रीय समितिले ल्याएको कार्यतालिका अनुसार बुधबार ओडा र बिहिबार पालिका अधिवेशन गर्नुपर्थ्यो, तर यी दुवै हुन नसकेपछि महाधिवेशन हुँदैन भन्ने निष्कर्षमा पुगेका महामन्त्री दय अब काङ्ग्रेसको विधानको धारा 17को 2 अनुसार विशेष महाधिवेशन गर्ने तयारीमा जुटेका हुन्। अब महामन्त्री दयकै हस्ताक्षरमा विशेष महाधिवेशन आह्वान हुने र महाधिवेशनको अध्यक्षता गर्न सभापति शेरबहादुर देउवालाई पत्र पनि महामन्त्री दयले नै पठाउने तयारी समेत भइराखेको छ। विधान अनुसार केन्द्रीय कार्यालय महामन्त्री मातहत रहने र केन्द्रीय कार्यालयको विशेष महाधिवेशन आयोजना गर्न सक्ने प्रावधान समेत रहेको छ। यता पनि संस्थापन पक्षले कुनै पनि हालतमा विशेष महाधिवेशन हुन नसक्ने बताइरहेका छन्। त्यसकारण पनि महाधिवेशन हुन्छ कि हुन्न भन्ने चासोको विषयका बीच अन्ततः विशेष महाधिवेशन गरेर पार्टी फुटाउने गरी तयारी समेत थालेको बुझिएको छ। गगन थापा, विश्वप्रकाश शर्मा रासोपामा विलय हुने आशंका समेत भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। तत्कालीन सत्तासँग आक्रोशित र असन्तुष्ट पक्षले जेनजी आन्दोलनको घटनामा सरकारकै कमजोर रहेको भन्दै केपी शर्मा ओलीलाई पक्राउ तथा अनुसन्धान गरिनुपर्ने चर्को माग गर्दै आइरहेका छन्। जेनजी आन्दोलनको खपत केपी शर्मा ओली प्रधानमन्त्री रहेको कारण पनि 76 जनाको ज्यान जाने गरी प्रहरीबाट गोली चलाउनु सत्ता पक्षकै कमजोरीका रूपमा लिएको छ र त्यसको सत्य तथ्य अनुसन्धान हुनुपर्ने जेनजी अगुवाहरूले माग गर्दै आइरहेका छन्। यही मागको कारण पनि सरकार घटनाको सत्य तथ्य अनुसन्धान गरिनुपर्ने विषयमा दत्तचित्त भएर लागि परेको छ। तर यसबारे छानबिन गर्न बनेको जाँचबुझ आयोगले भने धेरै जसोको बयान लिए पनि केपी शर्मा ओलीकै भने बयान लिन सकिरहेको छैन। अझैसम्म बयान लिन नसकेको आयोगले अब के गर्ला भन्ने प्रश्न आम जनतामाझ उब्जिएको छ। निर्वाचनको संवेदनशीलता र अन्य सुरक्षाको सवालमा वर्तमान सरकार दलहरूप्रति सचेत छ। निर्वाचनकै वातावरण निर्माण गर्न प्रधानमन्त्री सुशीला कार्कीले दलहरूसँग निरन्तर संवाद गर्दै आइरहेकी छन्। तर यो संवेदनशीलताका साथ सरकार जेनजी आन्दोलनमा भएका घटनाको सम्बन्धमा भने निष्पक्ष छानबिनकै पक्षमा उभिएको छ। सरकार गठन लगत्तै गत असोज 5 गते नै पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा जेनजी आन्दोलनको घटनाको सम्बन्धमा छानबिन गर्न जाँचबुझ आयोग गठन भएको थियो। यसपछि ओलीलाई नै पक्राउ तथा अनुसन्धान गर्ने विषयमा सरकार खरो रूपमा प्रस्तुत हुँदै आएको छ। अनुसन्धानका लागि गृहमन्त्री ओमप्रकाश अर्यालले ओली लक्षित टिप्पणी गर्दै उनी कानुनभन्दा माथि नरहेको भन्ने टिप्पणी गरेका थिए। उनले आम जनताको माग अनुसार नै केपी ओलीलाई अनुसन्धानको घेरामा ल्याइने दावी गर्दै आइरहेका छन्। सरकारको यो तहको टिप्पणी र छानबिन आयोगले छानबिनका लागि लामो कसरत गर्दा पनि केपी शर्मा ओलीलाई भने बयान लिन सकिरहेको छैन। निर्धारित मितिमा प्रतिवेदन तयार नभएपछि आयोगले पुस 3 गते थप एक महिनाको समय पाएको छ। यो अवधि पनि अब धेरै बाँकी नरहँदा ओलीको बयान अब के हुन्छ त भन्ने प्रश्न आम रूपमै उठिरहेको छ। यही प्रश्नमा आयोगले भने केपी ओलीलाई बयानका लागि बोलाउने तयारी भइरहेको जवाब दिएको छ। छानबिन आयोगको प्रतिवेदन बुझाउने समय गुज्रिन लाग्दा पनि केपी ओलीको बयान नलिएका कारण सरकारमाथि अझ दबाब बढेको छ। आयोगले यो सम्मको तयारी गरे पनि ओलीलाई बयान लिन सक्ने भन्ने विषय अझै अनौलमै देखिएको छ। यदि ओली नै बयानमा नआए कस्तो कदम चाल्ने भन्ने विषयमा पनि आयोगको रणनीति स्पष्ट भइसकेको अवस्था छैन। तर पनि आयोगलाई विभिन्न पक्षले बयान दिइसकेको कारण पनि केपी शर्मा ओलीमाथि पनि बयान दिन नैतिक दबाब बढेको छ। जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखक तथा तत्कालीन प्रहरी प्रमुख आइजिपी चन्द्रकुबेर खापुङलाई यसअघि नै बयान लिइसकेको छ। यो सँगै उनीहरूमाथि लागेको स्थान हद समेत फुकुवा भएको छ। यो आधारले पनि केपी शर्मा ओलीमाथि बयान दिनका लागि नैतिक दबाब बढेको हो। यही अवस्थामा धेरैजसो पक्षले ओलीलाई पनि बयान दिनका लागि सुझाव दिइरहेका छन्। प्रतिवेदन लेखनको अन्तिम चरणमा पुगेको आयोग अब केपी शर्मा ओलीलाई बयानका लागि पत्रचार गर्ने तर्खरमा जुटेको छ। तर आफूलाई पत्रचार भएको अवस्थामा बयान दिँदै दिन्न भन्ने ओलीको यो निर्णयले कस्तो असर पार्ला, उनी फागुन 21 गतेको निर्वाचन अघि फुकुवा हुन्छन् हुँदैनन् भन्ने पनि चासोको विषय यतिखेर निकै व्यापक रूपमा बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टीबीच एकताको घोषणा भयो, तर उनीहरू एक भने देखिएका छैनन्। पार्टी एकता भए पनि एजेन्डामा एकता हुन नसकेको पीडा रासपा उपसभापति कुलमान घिसिङ निकट स्रोतले जानकारी दिएको छ। एजेन्डा बेगर केवल टाउका जोडेर हतार हतार एकता गर्ने हुँदा फुर्सदमा पछुताउनु परेको उनीहरूले बताएका छन्। पुस 14मा एकता हुनु अघि कुलमान पक्षका केहीले घन्टी चुनाव चिन्हले सबै आस्थाहरूलाई समेट्न कठिन हुन सक्ने अडान राखेको पनि थिए। उज्यालो पार्टीका तिनी नेताहरूले अहिले रासपाबाट संघीयता, धर्मनिरपेक्षता, पहिचान र गणतन्त्रबारे स्पष्ट खोज्न थालेका छन्। उज्यालो नेपाल पार्टीका पहिचान पक्षधर नेताहरूले एकतामा असन्तुष्ट जनाइरहेका बेला उक्त पार्टीका संरक्षक कुलमान घिसिङ पनि रासपासँग सशङ्कित देखिएका छन्। पार्टीको कार्यकारी अधिकार प्रयोग गर्ने सभापतिदेखि केन्द्रीय समितिका कतिपय पदसम्म छोडेका हौँ। पदले केही हुन्न, बरु जनतामा परिवर्तन महसुस हुनु पर्यो भनेर अगाडि बढेका हौँ। तर सङ्घीयता, धर्मनिरपेक्षता, पहिचान र गणतन्त्रलाई स्वीकार गर्नुपर्छ, यो चाहिँ अडान हो। कुलमानसँग निकट तथा केही अघिसम्म उज्यालो पार्टी नेपालका प्रभावशाली केन्द्रीय सदस्य समेत रहेका एक नेताले हामीलाई जानकारी दिए। आज 4 दिन भयो रासपाबाट स्पष्ट खोजेको त्यो आएको छैन, त्यसैले हामी सशङ्कित भइराखेका छौँ। गणतन्त्रलाई स्वीकार गरे पनि त्योसँगै आएका संवैधानिक उपलब्धिमा रासपा सहमत नभएमा एकताबाट बाहिरिनेसम्मको निष्कर्षमा उज्यालो नेपाल पार्टीतर्फ रहेका ती नेताहरूले बताएका छन्। गणतन्त्रको उपलब्धिलाई स्वीकार नगर्ने हो भने सँगै अगाडि जान सकिँदैन। यसबारे रासपाले छलफल गर्न चाहेको पनि देखिएन। यस्तो अवस्थामा मिलेर जान उपयुक्त हुँदैन। हामी प्रतिगमनमा जाँदैनौँ। उज्यालो पार्टीको सबै साझा निष्कर्ष हो। पार्टीका संरक्षक कुलमान घिसिङ पनि यही एजेन्डा हो भने प्रश्नमा ती सदस्यले दावी गरे। रासपाले स्पष्टता नपारे कुलमानज्यू पनि एकताबाट बाहिरिनुहुन्छ, त्यसपछि उज्यालो पार्टीलाई नै अगाडि बढाउने तयारीमा हामी जुटेका छौँ। रासपासँग उज्यालो पार्टीले यी एजेन्डामाथि लिखित सम्झौता नै हुनुपर्ने अडान लिएको छ। एजेन्डा नमिलेमा बाहिरिन जिल्ला जिल्लाबाट सुझाव आएको उज्यालो नेपाल पार्टीका नेताहरूले बताएका छन्। एजेन्डा नमिल्ने हो भने एकतामा सँगै बसेर जान सकिँदैन, त्यसकारणले हामी बाहिरिन सक्छौँ। रासपासँग एकता हुनु अघि उज्यालो पार्टीले समानुपातिको सूची निर्वाचन आयोगमा बुझाएको थियो। सहमति भएपछि उज्यालो पार्टीले सोही दिन बेलुका निर्वाचन आयोग पुगेर बन्द सूची फिर्ता लिएको थियो र रासपालाई आफ्नो तर्फबाट 18 जनाको नाम समानुपातिका लागि बुझाएको थियो। तर शुक्रबार पुनः उज्यालो पार्टी निर्वाचन आयोग पुगेको छ। सामाजिक न्यायमा कुरा मिलेन भने एजेन्डामा फरक पर्यो भने के गर्ने भनेर आयोगमा सोध्न गएको हो, ती सदस्यले भने। तर स्रोतका अनुसार उज्यालो पार्टी नेपाल समानुपातिक उम्मेद्वारहरूको छुट्टै सूची बोकेर पुनः निर्वाचन आयोग पुगेको छ। आयोग स्रोतले दिएको जानकारी अनुसार हिजो शुक्रबार दिउँसो सो पार्टीका अध्यक्ष अनुप कुमार उपाध्याय आफै निर्वाचन आयोग पुगेका थिए। उनीसहित अर्का एकजना सदस्य पनि आयोगमा छुट्टै बन्द सूची बोकेर पुगेको बताइएको छ। तर समानुपातिकको बन्द सूची पेश गर्ने समय सीमा घर्किसकेको भन्दै निर्वाचन आयोगले उनीहरूलाई फर्काइदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर राजनीतिको केन्द्रमा बालेन शाह छन्। उनको चर्चा व्यापक रूपमा पनि भयो र उनी भावी प्रधानमन्त्री समेत हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि ज्वागल स्थित देश विकास पार्टीको लागि भनेर खोलिएको कार्यालयबाटै आफ्नो राजनीतिक गतिविधि बढाइरहेका छन्। स्रोतका अनुसार शुक्रबार पनि बालेनले ज्वागल स्थित पार्टी कार्यालयबाटै भेटघाटलाई निरन्तरता दिएका थिए। तर उनको यो भेटघाट आफ्नो ढङ्गले छुट्टै अगाडि बढेको भन्दा पनि रासोपासँगको एकता प्रक्रिया पूरा गर्न आफ्नो तर्फबाट काम सक्न गतिविधि गरेको स्रोतले बताएको छ। यता उज्यालो नेपाल पार्टीभित्र विवाद भएर निर्वाचन आयोग पुगेसँगै रासोपासँग एकता गरेकाहरू फेरि आफ्नै ढङ्गले अगाडि बढेको चर्चा चलेको छ। कतै बालेन शाहले पनि आन्तरिक रूपमा छुट्टै अगाडि बढ्न ज्वागलबाटै गतिविधिता गरेका होइनन्। जवाफमा स्रोतले भन्यो, त्यस्तो केही छैन। उहाँले एकताको लागि आफ्नो तर्फबाट गरिनुपर्ने तयारी त्यहाँबाट गरिराख्नु भएको छ। पहिलेदेखि कार्यालय भएर पनि त्यहाँ सहज भएको हो। बालेन निकट नेताका अनुसार बालेन शाहले जेनजी लगायतका युवामा आएका छन्। यसअघि समानुपातिक सूची बालेनको तर्फबाट पठाउँदा जेनजीले सिफारिस गरेका नाम छुटाएको आरोप लागेको थियो। समानुपातिक सूचीमा आफूले सिफारिस गरेका नाम छुटाइएपछि Gen Z front the council of जेनजीका केही अगुवा रुष्ट बनेका थिए। त्यसैले पनि उनीहरूको माग सम्बोधन गर्न बालेन लागि परेको बताइएको छ। जेनजीका घाइतेहरू पनि आएका छन्। उनीहरू पनि आफूहरूलाई राजसभामा समेट्नुपर्ने भन्दै हिँडिरहेका छन्। बालेन निकट स्रोतका अनुसार यस्तै जो आउँछन् उहाँले भेट दिनुभएको छ। महानगरपालिकाको कार्यालय समयमा महानगरकै काममा व्यस्त बालेन त्यसपछि ज्वागल स्थित पार्टीको केन्द्रीय कार्यालय आउने गरेको स्रोतले जनाएको छ। उम्मेद्वार छान्ने, निर्वाचनको तयारी लगायतका कामहरू बालेनले ज्वागलबाटै गरिराखेका छन्। तर बालेनको सचिवालयले भने रासोपाको पार्टी कार्यालयबाटै सक्रिय बनेको छ। मेयर बालेन शाह ज्वागलमा रहे पनि सचिवालयले भने उतैबाट काम गरिरहेको स्रोतले जनाएको छ। यदि रासोपालाई बालेन भेट्नुपर्ने अवस्था आयो भने उता पक्षका नेताहरू ज्वागल नै आउने गरेको ती नेताले जानकारी दिए। जस्तो बिहिबार मात्रै छलफलको लागि रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटी ज्वागल पुगेका थिए। बालेनज्यूसँगै केही पर्यो भने रासोपा पक्षका नेता ज्वागलमै आउनुहुन्छ, त्यसबाहेक अन्य काम उहाँको सचिवालयले रासोपा कार्यालयबाटै गरिराखेको छ। फागुन 21 गतेको निर्वाचन भरहित ढङ्गले भयो भने रासोपाले आफूहरूले बहुमत ल्याउने गरी अगाडि बढेको दावी समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 10 वर्ष अघि नेपालको संविधान जारी हुँदा संविधान सभा अध्यक्ष सुभाष नेम्वाङले एउटा गहिरो वाक्य बोलेका थिए। संविधानले शासन पद्धतिको सिद्धान्त तय गर्छ, तर बुद्धि, विवेक र क्षमता भने बाँड्दैन। हाम्रो कार्यान्वयनका लागि नेतृत्वले विवेकशील भई क्षमता देखाउनुपर्छ। संविधान जारी भएको 10 वर्ष बित्दा हाम्रा नेताहरूले आफैतिर फर्केर सोधुन्, के त्यो बुद्धि, विवेक र क्षमता हामीले देखायौँ कि हामीले संविधानका पक्षधरहरूलाई मात्रै दोष दियौँ वा एउटा पार्टीले अर्को पार्टीलाई दोष थुपार्दै भन्यौँ मैले मात्रै समानुपातिक प्रणालीको धज्जी उडाएको हुँ र तिमी मूर्ख बन्न पाउने, मैले मूर्खता देखाउन नपाउने। सुभाष नेम्वाङ बितेर गए, तर उनले भनेका कुरा अहिले पनि प्रासङ्गिक रहेका छन्। उनले आफू सक्रिय राजनीतिमा छौन्जेल श्रीमती छोराछोरी कसैलाई पनि कुनै पनि खालको लाभको पदमा तानेनन्, विवादमा पनि तानिएनन्। आफू पनि शीर्ष नेताले गरेका एकाध राजनीतिक विवादको निरीह साक्षी बस्ने बाहेक कहिले विवादमा परेका थिएनन्। सुभाष बितेसँगै नेकपा एमालेको उनका छोरा सुहाङ नेम्वाङलाई इलाम क्षेत्रमा 2 को उपनिर्वाचनबाट सांसद उठायो। कतिपयले वंशवाद भन्दै वंशवाद हाबी भएको गुनासो गरे। सुहाङले प्रत्यक्ष निर्वाचनमा आफूलाई शानदार ढङ्गले प्रमाणित गरे। आफ्नो बुबा सुभाष नेम्वाङलाई 2079 को निर्वाचनमा झन्डै झन्डै हराएका काङ्ग्रेसका डम्बर खड्कालाई सुहाङले 6000 जतिको मतान्तरले पछारे। नेकपा एमालेको महाधिवेशनबाट केन्द्रीय सदस्य पनि सुहाङ मज्जाले खुलातर्फ छन्। प्रभावशाली पिताको छोरो हुनुको पारिवारिक दबावबाट सुहाङ पनि सायद गुज्रिए, तर उनले यस बीचमा आफूले यसरी छोटो समयमा प्रमाणित गरिदिए कि कसैले पनि उनलाई परिवारवादको कलङ्कमा जोडेर व्याख्या गर्ने हिम्मत गर्दैन, गरेको छैन। प्रतिस्पर्धाले दिएको आत्मसम्मान थियो त्यो, जहाँ टीकातन्त्रलाई ठाउँ थिएन। सुहाङले कमाएको इज्जत आज नेकपा एमालेमा कतिजनाले कमाउँछन्। रामबहादुर थापा बादल, गुरु बदाल, परमा अर्याल लगायत पहुँचवाला उम्मेद्वार सधैँ खातामा चढेको देख्दा लाग्छ नेकपा एमाले पार्टीभित्र पराजय समेत आरक्षित रहेको छ।